मैले संक्षिप्त कुरा गर्छु। मञ्चको यो खण्डमा आसीन अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र अगाडि आसीन सम्पूर्ण अतिथिज्यूहरू। अतिथि भने त्यो हो नि, तिथिमा नआउने। तिथिको सरहरू त दुई तिनजना हो, तपाईँ हामी सबै अतिथि हो, भाइ बहिनी तपाईँ हामी सबै अतिथि हो, होइन? तपाईँहरूले चाहिँ के बुझिराख्नु भएको छ यो विषयमा? कलेज पढ्दै हुनुहुन्छ? मैले मोटामोटी सोधे हो, यहीँ हिलेमा हो, +2 म्यानेजमेन्टको विषय केही बुझेको छैन है। त्यसो भने गाह्रो हुन्छ, किनभने कर प्रशासन यसै पनि जटिल प्रशासन हो, आर्थिक प्रशासन पनि जटिल प्रशासन हो। त्यो नभई पनि हुँदैन, त्यो नजानी पनि हुँदैन, त्यो चाहिँ दैनन्दिन चाहिन्छ पनि, तर त्यही चाहिँ गाह्रो विषय हुन्छ। त्यही गाह्रो विषयमा कुरा गरिराखेको हो। अब यहाँ जसले व्यवसाय गर्नुभएको छ, पूर्ववक्ता मित्रहरूले धेरै कुरा राख्नु भएको छ, उहाँहरूका कुरा नै हुन्। मैले पनि भन्ने, कर प्रशासनभित्र सुशासन चाहियो भन्ने एउटा मूल कुरा नै त्यो उठ्या विषय हो। आजको नारा भनेको दुईटा विषय, कन्ट्राडिक्टरी विषयलाई एकै ठाउँमा मिलाउन खोजेको छ। जनता चाहन्छ लगानी गर्न चाहन्छ, लगानी चाहिँ गरिदियोस् राज्यले भन्छ, तर राज्यसँग कर नउठी हुँदैन भन्छ। इन्डिभिजुअलमा आयो भने चाहिँ, व्यक्तिमा आयो भने चाहिँ के हुन्छ, कर तिर्न नपरे हुन्थ्यो, आफ्नो ठाउँमा लगानी गरिदिए हुन्थ्यो। कन्ट्राडिक्टरी छ कि छैन भन्नु त? कर चाहिँ तिर्नु नपरे हुन्थ्यो तर लगानी चाहिँ गरे हुन्थ्यो। र पहिलो खण्ड चाहिँ बढी महत्त्वपूर्ण छ यसमा, खालि दोस्रो खण्ड चाहिँ लगानीको विषय छ। त्यसो हुँदा कर सहभागिता बढ्दै गयो भने अलि धेरै पैसा उठ्छ, धेरै पैसा उठ्यो भने राज्यले लगानी गर्ने अवसर प्राप्त गर्छ, अनि हामीले खोजेको समृद्धि र विकास हुन्छ भन्ने होला नि त यो नारा। तर रियालिटीमा कर तिर्न नपरे हुन्थ्यो, नामै कर छ नेपालीमा, करले मात्रै हुन्छ। त्यसो हुँदा त्यहीँ चाहिएको सुशासन होइन, करले गर्नुपर्ने काम, कर लागि लागि गर्नु काम, करले तिर्नुपर्ने भएकाले यसलाई कर भने होला नि त। यहाँ भाइ बहिनीहरू पनि भएकोले जो चाहिँ कर प्रशासनसँग अहिलेसम्म संलग्न हुनुहुन्न, हिँड जुलुसमा भनेपछि आइदिनु भएको छ, भात भोक लाग्न आँटिसकेको छ होइन, खाना खाने बेला भइसकेको छ, चिसो छ। त्यसो हुँदा मैले भाइ बहिनीहरूको कुनै जिज्ञासा छ भने सरहरूलाई अहिले मैले सकेपछि यो भने के हो भनेर राखे नै हुन्छ। त्यो भएकाले मैले के भनेको थिएँ भने पहिले अलिकति तपाईँहरूको प्रेजेन्टेसन गरेपछि सेपमा आउँछ क्या कुरै कुरा। जस्तो कर प्रशासन गाँसिएको रहेछ, विकासमा नि गाँसिएको छ, सुशासनमा नि गाँसिएको छ, भ्रष्टाचारमा नि गाँसिएको छ, अनियमिततामा नि गाँसिएको छ, सारा फ्रडमा गाँसिएको विषय हो नि यो। हामी यस्तो अन्तर्क्रिया कार्यक्रममा खुलेर पनि गर्नुपर्छ। हो त्यहाँनिर अब कर प्रशासनमा सुशासन खोज्नुभयो अघि होइन वक्ता साथीहरूले, र सुशासन भनेको चाहिँ त्यहाँ करको दायरामा आउनै पर्ने मान्छे छिमेकी आएको छैन भने त्यहाँ करको दायरामा आउने र कर तिरिरहनेले अर्को व्यापारी व्यवसायीसँग कम्पिट गर्न सक्दैन। त्यसो हुँदा सबै मान्छे दायरामा आउनुपर्छ भनेको हो। कसैलाई छुट दिने हो भने कानुन बमोजिम जुन दायरामा जति जुन दर रेटमा छुट दिने भनेको छ, काखा र पाखा नगरिकन त्यति नै छुट दिने भन्ने विषय हो। किनभने सुशासन भनेको चाहिँ विकास प्रशासनमा हुन्छ, अन्य अस्पताल प्रशासनमा हुन्छ, बिरामीको व्यवस्थापनमा त्यहाँ सुशासनका विषय आउँछन्। तर अहिले हामी करको सन्दर्भमा कुरा गर्दाखेरि त्यहाँको सुशासन भनेको चाहिँ लिनुपर्ने जति लिनै पर्छ र बढ्ता लिन पाइँदैन भन्ने हो एक पाटो। दोस्रो पाटो के हो, करदातालाई कर तिर्न सजिलो गरी इन्फर्मेसन पनि उपलब्ध गराउने हो। यही पढायो हो नि हामीले, कर प्रशासनमा यही पढ्छौँ नि हामी। क्यानन अफ ट्याक्सेसन तपाईँहरूले धेरै पढ्नु भएको छ, मैले कम पढाएको छु। त्यो तिर्दाखेरि कस्ट इफेक्टिभ पनि होस्। 5 रुपियाँ कर उठाउन 100 रुपियाँ खर्च भयो भने त्यो कर उठाउनुको र त्यो झिझो गर्नुको कुनै कर प्रशासनको त्यो सुशासन भएन होला। त्यसो हुँदाखेरि करदाता शिक्षाको अभाव छ भने त्यो चाहिँ सप्लाई साइडबाट, करदाता सेवा कार्यालयबाट त्यो जानकारी पाउने हक चाहिँ हरेक करदाताको छ। त्यसो हुँदा त्यो विषय सुशासनसँग गाँसिएको हो होइन। त्यसै गरी अब यसमा चाहिँ अर्को के छ भने अब कारवाही दण्ड पनि यसमा आउँछ, त्यो पनि सुशासनसँग गाँसिएको विषय। दण्डित हुन्छ, जरिमाना हुन्छ। जरिमाना धेर कि थोर, दण्ड ठिक कि बेठिक, मार पऱ्यो कि परेनन्, जनताको चाहिँ अब यसले गर्दा चाहिँ व्यापार व्यवसाय उद्योगमा निरुत्साहित भए जनताहरू भन्ने कुरा चाहिँ सबै कुरा हेरेर विवेकशील डिसिजन चाहिँ करदाता सेवा कार्यालयले सकेन। यो सङ्घीय सरकारको विषय हो। अब यिनीहरू सुशासनको कुरा गर्दा चाहिँ उहाँहरूले यहाँ उठेका विषयवस्तु लिपिबद्ध टिपोट गरेर ती विषयवस्तुलाई लेखी पठाउनेसम्म उहाँहरूको अधिकार पनि हो, कर्तव्य पनि हो। जस्तो यहाँ कुरा उठेका विषयहरू, जस्तो मैले बाहिर सुन्दै गरेको त्यो एक खालको चाहिँ हाम्रो चाहिँ कस्तो छ भने आर्थिक प्रणाली भनेको चाहिँ आयातमा आधारित छ के, अन्त काहीँ निर्यातमा आधारित, काहीँ ट्रेडमा आधारित, काहीँ उद्योगमा आधारित अर्थतन्त्र छ। हाम्रो अर्थतन्त्र चाहिँ भन्सारमा अलिकति बढ्ता भयो भने राज्य चल्छ भन्ने छ, बिचमा थपिएको चाहिँ के छ, रेमिटेन्स छ। त्यसो हुँदा यो ढाँचालाई परिवर्तन गर्ने हो भने उत्पादन बढाउनुपर्छ, उत्पादन गर्ने हो भने करको दर घटाउनु पर्ला, दायरा बढाउनु पर्ला। यो विषय चाहिँ साथीहरूले यहीँ विवेकशील डिसिजन गर्छु, करको यो छुट दिन्छु भन्न सक्ने अवस्था हुँदैन। तर यहाँ भएको अन्तर्क्रियाको फाइन्डिङ्स निचोड चाहिँ साथीहरूले आफूले थ्योरी पढेको विषयसँग यो गर्नुपर्ने देखिने विषय चाहिँ लेखी पठाउने हुन्छ। हामी तीन तहको सरकार छौँ। अब हामी चाहिँ कस्तो भइदियो भने अलिकति त्यो पृष्ठभूमि पनि मैले प्रश्न बनाउँछु, किनभने त्यो विकाससँग अरू गाँसिएको विषय आयो। सङ्घीयता जेनेरल्ली प्रशासनिक रूपमा प्रशासनिक कुरालाई डिसेन्ट्रलाइजेसन गर्ने कुरामा, डिभोल्युसन गर्ने कुरामा के भइदियो भनेदेखि त्यो चाहिँ सङ्घीय मामिलाले लिड गर्यो कि कमजोरी कहाँनिर भयो भने त्यहाँ सँगसँगै राजस्व शाखा त स्थानीय सरकारमा नि छ नि, आर्थिक मामिला मन्त्रालय र कर व्यवस्थापन गर्ने कुरा त प्रदेशमा नि छ नि। त्यो लिड गर्ने विषयमा त्यो स्थानीय तहको, प्रदेशको र सङ्घको तिनटै तहको करलाई कसरी समायोजन, कसरी एडजस्ट गर्ने, कुन कर कसले लिने भन्ने क्ल्यारिफिकेसन त्यो 72 सालतिरै पनि भएन कि, त्यसले गर्दा अन्यलता नि भयो। अनि काहीँ कतै के भयो, कर लिएन जनप्रतिनिधिले भन्ने आरोप पनि लाग्यो। काहीँ कतै के भयो, जनप्रतिनिधिले दोहोरो तेह्रो जे पाए त्यही गुन्द्रुकमा नि कर लिन थाल्यो भनेर उहाँहरूलाई आरोप पनि लाग्यो। यो भनेको यो क्ल्यारिफिकेसन त्यो गर्ने काम चाहिँ अर्थ मन्त्रालयको हुन्थ्यो। अहिले पनि के हो भने हरेक पालिकामा त्यहाँ एउटा चाहिँ शाखा छ, कार्यालय छ, कर शाखा छ, नाम जेसुकै राखे पनि राजस्व शाखा भनेर राख्नुभयो होला, के राख्नुभयो होला, त्यहाँ एउटा कर सम्बन्धी एउटा शाखा छ। त्यो शाखा पनि त्यहाँ इनेक्टिभ हुने हो। अनि त्यहाँ थोरै जानकारी पनि छ, किनभने मैले अघि भने यो ट्याक्सेसन कर सम्बन्धी यसका थ्योरिजहरू यसमा ठुलो कुरा छ। लोकलको विकास गर्ने हो भने कुरा चाहिँ सजिलो हुँदो रहेछ, तर त्यहाँ चाहिँ किनभने हामीले वर्षौँ देखेका छौँ नि त, यतिको पिच राम्रो, यतिको पिच नराम्रो, यसले ठिक गर्यो, यसले क्युरिङ गर्यो अथवा मसला पुगेन भन्ने तपाईँ हाम्रो लेमेन आईले छुट्टिँदो रहेछ, तर कर प्रशासनको भित्री कुरा छुट्टिँदैन। त्यसो हुँदाखेरि त्यो जानकारी पनि तल ट्रान्सफर नभएको अवस्था म आफू नै लोकल लेभलमा काम गरे हुँदा मैले त्यो अनुभूति गरे हो। त्यसो हुँदा ए साथी हो आइदिन्न भनेर मैले त्यो गर्थेँ। त्यसो हुँदा यहाँ साथीहरू जो जे उपलब्ध हुनुहुन्छ करसँग रिलेटेड बजार अनुगमनदेखि लिएर करदाता शिक्षा कार्यक्रममा त्यो गाउँपालिका नगरपालिका नै उहाँहरूलाई इन्भल्भ गरायो भने एकीकृत रूपमा संयुक्त बुझाइ हुन्छ, संयुक्त बुझाइ भयो भने सहज हुन्छ। जस्तो उहाँले एउटा निवेदन दिनुभएको छ, उहाँले यसको त जवाफ अहिले त यहाँ के होला र आधी उधी त हाम्रो अध्यक्षज्यूले नै पनि दिइसक्नुभयो, उहाँको त्यो हेरेँ मैले। त्यस्तो विषय छ भने त्यो पनि इमान्दारीपूर्वक लेखेर पठाउनुपर्छ। त्यो कर प्रशासन र त्यो कर सम्बन्धी सुशासनको विषय हो। मैले यहाँ धेरै कुरा भनिनँ, यो चाहिँ सप्ताहव्यापी कार्यक्रम हो क्या र होइन सर? सप्ताहव्यापी कार्यक्रम हो। आज सुरुवात है, आजदेखि सुरुवात भएको छ। त्यसो हुँदा तपाईँहरूले कार्यक्रमलाई कतिजना स्टाफ हुनुहुन्छ? 9जना स्टाफ हुनुहुन्छ होइन। पालिकातिर पनि तपाईँहरूले पठाएर अन्तर्क्रिया गर्नुहोस्। यहाँ अन्तर्क्रिया गर्ने यहाँ विविध ग्रुप छौँ। पालिकामा जनप्रतिनिधिज्यूहरूलाई पनि त्यो जानकारी भयो भने त्यसले गाउँपालिका र नगरपालिकाको कर उठ्न नि सहयोग गर्दो रहेछ। त्यहाँ चाहिँ मान्छेहरूलाई बुझाउन पनि सजिलो हुन्छ, बुझ्नु पनि पर्यो नि त होइन। जस्तो प्रशासन गर्ने भने कर तिर्नेसँग कर लिने मान्छेको त सौहार्दपूर्ण सम्बन्ध हुनु पर्यो नि, दुइटै ह्याप्पिनेस होइन, यति कर मैले तिर्नुपर्छ भन्ने बनाउनलाई बुझाउन पनि जरुरी छ। त्यो बुझाउने कुरा, त्यो चाहिँ करदाता शिक्षाको कुरा, त्यसको अन्तर्क्रिया पनि कार्यक्रम अलिकति अगाडि बढाउनुहोस्। कर प्रशासन।